Everyone, welcome back to my another new video. I hope सबैजना पक्कै पनि आरामै हुनुहुन्छ होला है। म पनि फिट एन्ड फाइन नै छु। केही समयको अन्तरालपछि फेरि पुनः म तपाईँहरूको माझमा आज है नयाँ भिडियोका साथ उपस्थित भएको छु है। यतिखेर म चाहिँ घुम्दै घुम्दै गाउँ घुम्दै डुल्दै आउँदै गर्दा यहाँ माथि होइन मच्छर भन्ने ठाउँमा फेरि बृहस्पतिको सरको चाहिँ घरनिर आइपुगेको थिएँ। अनि यहाँनिर चाहिँ सरहरू मिलेर चाहिँ उहाँहरूले चाहिँ यो आधुनिक जमानामा पनि उहाँहरूले चाहिँ एकदमै यहीँको स्थानीय स्रोत साधन प्रयोग गरेर एउटा चाहिँ सानो होइन एउटा चाहिँ कोल भनौँ न होइन, हाम्रो स्थानीय भाषामा कोल तयार गरेर त्यस पछाडि अमिलो पेल्दै हुनुहुँदो रहेछ, रस निकाल्दै हुनुहुँदो रहेछ। त्यसपछि म तपाईँहरूलाई यो होइन यो आधुनिक जमानामा यो एआईसँग खेल्ने टाइममा पनि होइन यसरी चाहिँ पुरानो प्रविधिको प्रयोग गरेर त्यसपछि त्यो रस निकाल्दै हुनुहुँदो रहेछ, त्यो देखाउँछु भनेर म तपाईँहरूलाई आजको भिडियो स्टार्ट गरेँ। कस्तो लाग्छ होइन कमेन्ट गर्नु होला है, कमेन्टमा लेख्नु होला। अनि तपाईँ आजको भिडियोमा नयाँ हुनुहुन्छ र मेरो च्यानलमा नयाँ जोडिनु भएको छ र सब्सक्राइब गर्न छुट्नु भएको छ भने पनि सब्सक्राइब गरेर सहयोग गर्न सक्नुहुनेछ। म यस्तै यस्तै भिडियोका साथ तपाईँहरूको माझमा उपस्थित भइराख्नेछु। अब के के हुन्छ म तपाईँहरूलाई देखाउँछु होइन। ल हेर्नुहोस् ल यतातिर ट्याक्क
त बज्या बजै गरेको छ है माधव सर। हो कोजानीले त्यही भएर चाहिन्छ।
यसरी चाहिँ काम हुँदैछ, म त्यो देखाउँछु ल।
मैले कति अड्कलियो रहेछु।
अनि यहाँ ठ्याक्क एकजना आमा पनि हुनुहुन्छ होइन, म उहाँसँग पनि सोध्छु। आमा नमस्ते, के आरामै हुनुहुन्छ?
नमस्ते। आरामै छ।
के गर्दै हुनुहुन्छ यतिखेर तपाईँ यहाँ?
बसी चम्की हेर्ने, अमिलो पेल्ने।
अमिलो पेल्दै हुनुहुँदो रहेछ होइन उहाँ सरहरू होइन, तपाईँको त छोरा पनि पर्नुहुन्छ होला होइन।
हजुर हजुर
अनि त्यस पछाडि यहाँ त्यही हेर्दै बस्दै गर्नुभएको छ।
हजुर।
अनि यो कहाँ हातमा के समाउनु भयो यस्तो?
दाउरा नि दुःख पर्छन् के, दाउरा समाउनु पर्यो।
हो, आगो बाल्ने दाउरा।
हजुर।
ए अनि आमाको नाम?
जय गति कँडेल।
ए जयकली कँडेल। अनि कति वर्षको हुनुभयो?
8 सालले हम गरे कति वर्ष कि भयो।
ए 8 साले। ए मस्तै हुनुभएछ त्यसो भए त। ए हो, अब घर जाने कस्तो खालको घर जाने भन्नुभयो फेरि आमाले?
अब घर जाने बेला भयो। आफ्नो घर थाहै गरेर जान परेन।
कस्तो कुरै बुझ्नै गाह्रो हुने के है, पुराना पुराना मान्छेहरूले त्यही किसिमको भाषा प्रयोग गर्नुहुन्छ, हामी नयाँ नयाँलाई ठ्याक्कै थाहा हुँदैन।
अलिअलि टिचरहरू त फाल्नु होइन नि।
ए अनि त्यसपछि यो अमिलो पेलेको हेर्नुभयो, पहिला पहिला पनि निकाल्नुहुन्थ्यो कि?
होइन, अहिले पहिलोपटक हो।
ए पहिलोपटक यस्तो गर्दै हुनुहुन्छ सरहरूले।
हजुर।
ए अनि हेर्नुभयो, अनि कस्तो लाग्यो त यसरी चाहिँ काम गरेको देख्दा?
हेरियो।
तपाईँले गर्नुभएको थिएन?
राम्रो त लाग्यो रे, पहिला अलि ठुल्ठुला मेटिए, अहिले किचरा परेको
हजुर। ए अनि घरमा त रहेछ होइन?
थियो, 3-4 वटा त थियो पऱ्यो।
त्यही त नि, सबै पहिले पहिले के गर्नुहुन्थ्यो तपाईँ?
ए पहिला पहिला त खाएरै सक्ने हो, खाएरै सक्ने हो पहिला पहिला त।
ए कसरी खानुहुन्थ्यो?
नाति नाति नजान्नु होला।
बोक्रा फाल्ने, चिनी राख्ने, अनि मुछेर खाने, दही हाल्ने, मही राख्ने,
ए त्यस्तो बनाएकोलाई के भन्थ्यो त नि तपाईँहरूको भाषामा?
अमिलो साँझेको भन्ने खाने।
ए अमिलो साँडेको भन्ने, त्यसरी खानुहुन्थ्यो। अहिले चाहिँ खाएर सकिएन, धेरै फलेको भएर है।
हजुर हजुर।
त्यसो अनि त्यस पछाडि यसरी छोराहरूले यसरी चाहिँ पेलेर रस निकाल्दैछन्। अनि यो के गर्ने भन्छन्
खोइ पकाएर खाने भन्छन् के, कस्तो हराउनुहुन्छ
उहाँहरूलाई थाहा छैन तपाईँलाई?
थाहा छैन मलाई त।
ए ल हुन्छ त नि आमा, बोलिदिनु भयो, धेरै धेरै धन्यवाद है त।
ल ल ल ल
यता सरहरूले है उहाँहरूले चाहिँ यो कामहरू चाहिँ गर्दै हुनुहुन्छ ट्याक्क। ल सरलाई पनि स्वागत छ है आजको भिडियोमा। तपाईँहरूले यत्रो एउटा अवसर जुटाइदिनु भयो मलाई है भिडियो तयार गर्ने।
चिया खान हर चिया।
ल धन्यवाद सर। केही छ भने भन्नु। बच्चा
के गर्दै हुनुहुन्छ सर यहाँ यतिखेर तपाईँ?
यो त अमिलो पेल्नका लागि टुक्रा हो नि कि।
ए टुक्राउनै पर्ने?
यो सग्लै राख्दाखेरि बोक्राले रस आउन दिन्न, अनि आधा भाग बनाउने, त्यसपछि यसलाई मुखतिर पार्ने अनि राख्ने।
हजुर।
ल ल।
यसको सजिलोको लागि चाहिँ सानो बनाउँदै गर्नुहुन्छ, त्यो मेसिनमा अट्ने भएन होइन?
हजुर, अटेर पनि यो निक्लने ठाउँ पाएन नि त बोक्रो भएपछि त यो भागबाट रस निक्लने बनाउने यस्तो भएपछि।
ए ल हेर्नुहोस् त यहाँ ट्याक्क। ल सर यहाँ के हुँदैछ? अब कुरा गर्दै काम गर्दै गर्दा डिस्टर्ब त हुन्छ क्या हो?
यहाँ त सर बोल्नुहुन्छ, स्थानीय प्रविधि अनुसार स्थानीय अमिलोलाई रसमा परिणत गर्ने।
हजुर हजुर। ए अनि पहिल्यैदेखि गर्नुहुन्थ्यो यो?
यो नयाँ वर्ष हो।
हजुर, त्यहाँ आमाले पनि भन्नुभयो पहिलोपटक गर्दैछन् छोराहरूले भनेर है।
यहाँ मेरो नजिकै रहेको सर यहाँ बाहिर जिल्लाको सर हुनुहुन्छ।
हजुर
उहाँ सर यहाँ जागिर मात्रै आउनु भएन, एउटा नयाँ प्रविधि ल्याएर आउनुभयो।
हजुर।
उहाँले सिकाइदिए अनुसार यसरी रस निकाल्ने र यसलाई अब नगदमा परिणत गर्ने।
यो काम कसरी गर्नुभएको छ सरसर्ती भनिदिनु न।
यसलाई त पहिला फर्निचरमा लगेर यो कोलसोल बनाइएको रे।
हजुर
अब फर्निचरमा सिकर्मीहरूलाई यसरी बनाउनुहोस् भनेर उहाँहरूलाई आइडिया दियो, सोही अनुसार उहाँहरूले बनाइदिनु भयो।
हजुर
अनि ल्याएर यहाँ कोल तयार भयो। कोल तयार भएपछि दाना टिप्ने अनि तिनीहरूलाई त्यसरी टुक्राउने,
हजुर हजुर।
त्यस पछाडि राख्ने अनि
यो पहिलोपटक गर्दै हुनुहुन्छ त्यसो भए है।
हजुर
अनि कस्तो महसुस भइरहेको छ काम गर्दाखेरि? गाह्रो त भएको छ?
गाह्रो छैन सर, नयाँ प्रविधि अब भन्दा पुरानो भयो भने अहिले अब पुरै फलामका जमाना आएको रे, सबै बजार केन्द्रित भयो।
हो। हजुर हजुर।
हामी भने अब किन बजारकै मुख ताक्ने, स्थानीय प्रविधिलाई नि प्रयोग गरौँ भनेर यो बनाएको।
हो। अनि यो बनाइसकेपछि अब खास अब के के को लागि प्रयोग गर्नुहुन्छ? आमाले त हामीले त पहिला अब यस्तो बनाइन्थेन, अब यो साँधेर मात्रै खाइन्थ्यो भन्नुभयो होइन। तपाईँले अब यो रस निकाल्दै हुनुहुन्छ, यो के को लागि निकाल्दै हुनुहुन्छ?
सबभन्दा यो एउटा वनस्पति यहाँ हामी गाउँ यो अयारी भन्छ एक थरी, अनि ठुला ठुला धुरीमा हुने चिमाली, त्यो खाएका वस्तुहरूलाई औषधिको रूपमा प्रयोग गर्ने।
हजुर हजुर
अनि विशेष गरेर यो अचारमै प्रयोग गर्ने हो धेरै जति।
हजुर
सबभन्दा ठुलो कुरा त हामीलाई औषधि हो। अब जङ्गलमा भैँसी बाख्रा गाई जाने भएपछि पालुवाहरू खायो भने भैँसीलाई लाग्छ, मात्छन्, त्यतिखेर यो खुवायो भने छोड्छ।
हजुर। विशेष गरेर चाहिँ दुईवटा कामको लागि चाहिँ प्रयोग हुने भयो है, यो औषधि
हुन त अरू काममा नि अब मानिसले प्रयोग गर्न सक्ने भए।
र चटनीको लागि होइन, अचारको लागि।
हजुर अचार भनौँ। अब यो बजारबाट विभिन्न रसायन मिसिएको अमिलो मगाइरहनु परेन, आफूलाई आवश्यक पर्दा झिको प्रयोग गरौँ।
हो। ल हुन्छ, यस जानकारीको लागि चाहिँ धन्यवाद है त सर।
हस्, धन्यवाद सर।
अनि यता नयाँ सर भन्नुभयो, बाहिरबाट आउनुभएको है, उहाँ सरको परिचय दिनुहोस् न सर
परिचय
परिचय त यसभन्दा पहिला पनि तपाईँहरूले देखिराख्नु भएको छ त्यो युट्युब च्यानलमा,
भिडियोमा। हजुर
भिडियोमा देखिराख्नु भएको छ, चिनिराख्नु भएको छ।
हजुर
परिचय दिनै त नपर्ला होइन।
हजुर।
त्यही पनि नयाँहरूका लागि,
तैपनि नयाँहरूको लागि है, नयाँ साथीहरू जोडिँदै हुनुहुन्छ कतिपय होइन।
मेरो नाम चाहिँ माधव पौडेल, घर चाहिँ उता कुस्मा नगरपालिका
हजुर हजुर।
तिर पर्छ मेरो।
ए हजुर। ए अनि यो खासमा यो प्रविधि बनाउने आइडिया सबै उहाँहरूले नै लगाउनु भयो होइन त्यसो भए तपाईँले?
हजुर, यो हाम्रो घरतिर एकदम पुरानो प्रविधि हो करे सर, यो मैले बनाएको भनेर होइन।
हजुर हजुर
यो यहाँ चाहिँ यहाँ हेर्दा अहिले सरासर हेर्दा नयाँ मात्रै भयो सर।
हजुर
मैले देखेको अब हाम्रो घर गाउँदेखि पहिले अब हामी सानसानो हुने बेलामा निउवा पेल्ने भन्ने, कोल बनाउने भन्ने, अनि त्यसो यसरी गरिन्थ्यो।
हजुर।
यस्तो गरौँ मात्रै भनेको मैले त यो अब पुरानै प्रविधि हो सर, यो नयाँ प्रविधि कति होइन।
त्यही यो त पुरानै हो, स्थानीय पुरानो प्रविधि भनौँ होइन, हामीले आफ्नै स्रोत साधन प्रयोग गरेरै बनाइएको। अनि तपाईँकोतिर पनि के यसरी चाहिँ त्यो मस्तै पेल्नुहुन्छ?
हजुर, हाम्रोतिर पनि थोरै थोरै अब आजकल त बुट्टाहरू सबै काटेर सकिए।
हजुर।
पहिला पहिला अलिअलि हुँदा हामीले यसरी पेलिन्थ्यो सर।
तपाईँहरू के को लागि प्रयोग गर्नुहुन्थ्यो? त्यही चटनीहरू खानको लागि,
चटनी अचारहरू त्यही।
त्यही औषधिहरू है सामान्य। ल हुन्छ, तपाईँले पनि धन्यवाद यो कुरा राखिदिनु भएकोमा है त। साथीहरू यसरी चाहिँ म तपाईँहरूलाई देखाउँदैछु होइन, यो आधुनिक समयमा आधुनिक जमानाको टाइममा पनि यसरी पुरानो होइन स्थानीय प्रविधिको प्रयोग गरेर चाहिँ यहाँ चाहिँ काम हुँदैछ है, त्यो म तपाईँहरूलाई देखाउँदैछु है। कस्तो लाग्यो कमेन्टमा लेख्नु होला है त टक्क। अनि त्यो हेर्नको लागि फेरि यसरी चाहिँ आउँदै हुनुहुन्छ बुवाहरू टाढा टाढाबाट पनि ट्याक्क है। यो नयाँ पहिलोचोटि हुँदैछ है, यसरी चाहिँ अमिलो पेलाई यहाँनिर चाहिँ यस्तो प्रविधिको प्रयोग गरेर विभिन्न किसिमका प्रविधिहरू प्रयोग गरेर अन्य कामहरू त हुन्छ, तर यो चाहिँ यहाँनिरको लागि पहिलोपटक यसरी आउँदै हुनुहुन्छ। ल स्वागत छ है बा, तपाईँलाई पनि स्वागत छ, स्वागत छ।
स्वागत छ।
आरामै हुनुहुन्छ?
ल ल, आरामै छ हजुर।
हजुर ल यसरी हेर्न आउनु भएको छ है।
हस्, हाम्रो नयाँ प्रविधि हेर्न आएको छ।
यो नयाँ होइन नि, यो त स्थानीय पुरानै प्रविधि हो, तर हामीले प्रयोग नगरेको हो।
स्थानीय पुरानो अब प्रयोग नगरेको अहिले आइया पुरानो प्रविधि अब सुरु हुँदैछ भन्ने हो क्या।
लोप भएर गएको थियो, अब फेरि सुचारू हामीले गरिँदैछ होइन?
गरिँदैछ हामीले।
हो ल ठिक छ।
ल ठिक छ।
रस पनि खाने होला नि अमिलोको?
रस त अब खान सकिँदैन त, यो त अमिलोको रस त।
अमिलो।
किन सकिँदैन?
यो त अब चटनीको रूपमा खाने हो।
उसको के अरे यो के यो उखुको रस जस्तै खान सकिँदैन।
हो
उखुको जस्तो सकिँदैन, यो दबाईको लागि प्रयोग गर्ने हो।
हो,
अहिलेलाई अब
पहिला पहिला त यसरी पेल्नुहुन्थेन, के गर्नुहुन्थ्यो? यहाँ त तपाईँकै हो।
पहिला पहिला त मुखले पेल्थ्यौँ नि।
अहिले यसरी काठको आएछ होइन, यसरी काठको चाहिँ मेसिन आएछ।
अहिले अहिले वैज्ञानिकहरूले
अनि ट्याक्क चाहिँ यहाँ हेर्नको लागि पनि यहाँ एउटा सानो फुच्ची कस्तो राम्रो बाबु पनि आएको रहेछ।
सानो बच्चे पनि आएको छ,
के छ बाबु, ठिक छ?
ठिकै छ भन्।
ठिक छ। ए सर आउनुभयो, पख्नुहोस्।
हामीले रस खान पाइएन, बोक्रा खाइयो भन्नु।
ल यताबाट फेरि सरले लिएको लियै हुनुहुन्छ बोट बाटो टिपेर है।
उहाँबाट ल्याएको ल्याइ यहाँ हाम्रो
आफ्नो आफ्नो काम गरिरहेछ क्या,
ट्याक्क आफ्नो
अमिलाको बगैँचा छ।
क्षेत्र विभाजन।
कामहरू चाहिँ यहाँ चाहिँ भइरहेछ, ट्याक्क साथीहरू देख्न सक्नुहुन्छ।
यो दबाईको लाइनमा प्रयोग गरिन्छ
यस्तो ठाडो यसो गर्दाखेरि त्यति राम्रो रस आएन।
रस
हो
यस्तो ठाडो मुख नि चिर्न त सकिन्थ्यो नि, तर यसलाई राख्दा यस्तो घोप्टो राख्नु पऱ्यो, घोप्टो राख्दाखेरि रस आएन।
नआएको हुनाले हामीले प्याज काट्यौँ
हो,
अनि यसलाई यस्तो ठिक्क यता धारतिर मुख पारेर त्यसपछि त्यसरी राख्नुपर्ने हुन्छ।
पारेर अनि माछा कटिङ गर्नु पऱ्यो।
त्यस्तो हुँदाखेरि के भयो त भन्दा त्यसमा त्यो काटियो है।
यो यस्तो ठाडो राख्दाखेरि यसो बाटो राख्दा रस यतै थुप्रिन्छ, राम्रोसँग फुटेन भने। अनि घोप्टो राख्दा पनि राम्ररी पिचटिएन।
बिस्तारै बिस्तारै
यसले यस्तो गरेर
यस्तो काट्दाखेरि त्यो जुवा काटिँदो रहेछ।
यसो गर्दाखेरि
यसरी काटेर
हो
तपाईँलाई अमिलो छैन भने यहाँ सम्पर्क गर्नु।
ल अनि बाबु के छ, तिमीले त यहाँ अमिलो पेल्न आएको, हेर्न आएको, अनि के खाइछौ रे यस्तरी?
हजुर हजुर भन्न।
मिठो छ? अमिलो छ कि गुलियो?
ओहो हावाले फाल्न लाग्यो।
अमिलो।
अमिलो छ। हो खतरा खाइछौ तिमीले त, मिठो भयो तिमीलाई। हो अनि तिम्रो नाम के अरे बाबु भनिदेऊ त?
प्रतीक
प्रतीक कडेल। स्कुल जान्छौ जान्नौ?
जान्छु।
कति वर्षको भयो?
7
7 वर्षको। ए कति कक्षामा पढ्छौ त?
कति कक्षा?
1
एकमा। ए रोल नम्बर कति हो नि?
2
2 हो। ए अनि स्कुलको नाम के हो नि? स्कुलको नाम?
आधारभूत विद्यालय।
ओहो के आधार, यो नखाउ न, के आधारभूत हो?
त्यो किन त्यस्तो ठोकेको र?
मालारानी।
मालारानी आधारभूत विद्यालयमा पढ्छौ। कहाँनिर छ नि त्यो?
त्यो
यो त डोका भइगयो के हो त?
कता? खै देखाउ त मलाई, ल मलाई देखाउ त त्यो कहाँ हो, ल गएर देखाउ त, ल देखाउ त कहाँ हो, कहाँ कुन स्कुलमा पढ्छौ ल? खै कहाँ यहाँ देखिन्छ?
यहाँ ठुलो स्कुल।
खै ए त्यो स्कुलमा पढ्छौ तिमीले?
स्कुलको कलर कस्तो छ कान्छा?
ए
स्कुलको कलर कस्तो छ?
पहेँलो निलो।
पहेँलो निलो छ।
ल हेर्नुहोस् अब टक्क यहाँनिर एक जग भइसक्यो है।
यो कान्छाले बोक्रो खान्छ क्या यो गेडा हुन्छ।
कति भयो सर अहिलेसम्म?
अहिलेसम्म हाम्रो लगभग
अहिलेसम्म हिजोको छुट्टै हो, यो आज यही जगको 3 जग जति पेलियो ती।
हो
हामीले 1 घन्टामा
अब यसलाई अहिले यहाँ यस्तै खनाउनु पऱ्यो। अहिले पकाउने बेला छान्न पर्ने छ यो, फेरि छान्न, यो पकाएर यो जतिको तति ठर्दैन सर।
ए अझ यसलाई पकाउनु पनि पर्छ?
यसलाई चारको
ए
ओरिजिनल गराउने, ओरिजिनल पकाएर ओरिजिनल कालो गराउने।
एक पकाएर यसलाई पहिला छान्ने, छानिसकेपछि त्यसपछि पकाउने हो बल्ल।
ए त्यसपछि
पकाएपछि
अब एक जग्गा हुन्छ सर।
पकाएर राख्ने।
हाम्रो गाउँघरमा मारुन सक्छ।
खास किन पकाउनु पर्ने त फेरि यस्तै राख्दाखेरि?
यो ठर्नको लागि उड्छ नि त, यस्तो काँचो राखेपछि यो कच्चा पदार्थ भयो, त्यसलाई प्रशोधन गर्ने, पकाएर प्रशोधित हुने भयो।
हरि सर हाल्नुहुन्छ कि पेल्नुहुन्छ?
ए त्यो लामो समयसम्म बचाइराख्नको लागि पनि है।
हजुर, टिकाइराख्नु पऱ्यो,
ए हजुर
सक्नुहुन्न क्या?
यो दबाईको लागि नि हुन्छ,
पेटको अपरेसन गरे होइन तपाईँले?
बहुत दबाई पनि हुन्छ भन्नु।
टिकाउनु पऱ्यो।
हो दबाई हो यो।
यो त बहुत प्योर दबाई हो।
यो रोग दबाउने भएर दबाई भएको, यो रोग दबाउँछ अहिले विशेष गरी।
यो
विशेष गरेर
अब यो
पशुलाई
यो रोग भनिसकेपछि कुन कुन रोगको लागि ठिक हुन्छ यो?
त मैले अघि भने जस्तै यो विशेष त पालुवा खाएका के वनस्पति लाग्ने वनस्पतिको पालुवा खाएका गाईबस्तुहरूलाई,
मान्छेलाई नै हुने हो।
मान्छेलाई पनि।
मान्छेलाई
ल है त गाइस हेर्नुहोस्, तपाईँहरूले देख्न सक्नुहुन्छ आजको काम चाहिँ यहाँ यसरी धमाकेदार तरिकाले चाहिँ चलिरहेको छ।
धमका धम
हेर्नुहोस् है, यहाँ हेर्नको लागि काम गर्नको लागि यसरी चाहिँ आउनु भएको छ। टाढा टाढा काम गर्ने रहर लागेर है टक्क
रहर पहर।
टक्क जाने साथीहरू
नयाँ नयाँ मान्छेहरू आएर अनुभव गर्दै हुनुहुन्छ यहाँनिर टक्क लाएर है। यसरी चाहिँ काम भइरहेको छ। ल
अमिलोको बोक्रा
हेलिकप्टरको
के छ यता
खाने।
पखेटा जस्तै
हाम्रो चाहिँ हाम्रो हरि सर है। ल हरि सर तपाईँले पनि स्वागत छ है।
ल अमिलोको बोक्रा खाने भाइ छ।
हो सरले चाहिँ अमिलोको बोक्रा खाने
हामीले खाने
ए
अरे है।
भएको छ है ल यहाँ।
नचला है।
अमिलाको बोक्रा खाने।
धेरै जसो त चिन्नु भएको छ होला उहाँ हरि सरलाई। ल टक्क ल ल खाने, ल कस्तो, ल खानुहोस् न ट्राई।
ल सबैले अमिलो खानु। ए यस्तो गर्ने कटपट खाने क्या?
होइन बोक्रा खा भन्ने पर्छ, त्यस्तो त नखा
होइन यो त अर्ग्यानिक चिज हो नि त बा, तपाईँ नि यार अर्ग्यानिक चिज हो, ल खानुहोस् त।
होइन हरियाली गर्छु बोक्राहरू।
ल ल हेर ट्याक्क यसरी चाहिँ खान सकिन्छ अरे। खै मैले पनि खाऊँ न,
गर्दाखेरि छिटो आयो।
खाम खाम।
ल ल खानुहोस् त।
ल ट्याक्क है, ल ट्याक्क मैले पनि खाएर टेस्ट गर्दैछु है त, कस्तो छ है।
ल धेरै धेरै टेस्टी छ, टेस्टी टेस्टी टेस्टी।
होइन अरूले अब रस खान्छ तिमीहरू त बोक्रै खायो।
रस खानु त हरा हो क्या बा। ल यसरी ग्यालिनमा राखेर यसरी लाँदैछन् साथीहरू।
रस जति दाम बार्ने
घरबेटीले
अनि हामीलाई बोक्रा दिए भनेर
भित्र मधेसमा राख्दैछन्, हामीले त बोक्रा खाएर जाने यस्तै।
यस्तो मधेसैमा राखिन्न,
बाक्सा भन न।
के छ सर, बोक्रा खानुभयो, एकदम मिठो भयो मलाई त।
खाना एकदम मिठो टेस्टी
कस्तो लाग्यो तपाईँलाई?
धेरै राम्रो,
हो
सुइटेबल हो कि के भन्छ क्या अब।
धेरै भिटामिन छ होला यो।
हो ल ठिक छ।
ल ल
बल्ल यो सरकार भनेपछि जति
भिटामिन सी आए जस्तो गरौँ।
हो ल ठिक छ।
झरिन्छ र।
पहिला पहिलाको मान्छेले के भन्थ्यो भने पहिला पहिला केरा प्रशस्त नहुने अनि नपाउनेले केरा खा पाओ बोक्रासित खाओ भन्थे। जस्तै अब कोहीले रस जति बाक्सा हाल्ने अब बोक्रा खाने नगर हो साथी हो।
काम गर्दै गर्दा त्यहाँ चाहिँ समस्याहरू चाहिँ हुँदो रहेछ। अनि ठ्याक्क कोलहरू पनि फुकाल्नु पर्ने रहेछ। ठ्याक्क कोल फुकालेर फेरि चाहिँ राख्दै यहाँ बनाउनको लागि चाहिँ रडहरू चाहिँ प्रयोग गर्नुभएको रहेछ।
यो बोक्रो खाने होइन भने
ल ठ्याक्क
मैले
यो चाहिँ के भन्छ यसलाई,
किन सर
यसलाई फलाम रड
यो रडलाई, यो रड
यो रड हो? यसको लागि अब हामी यसलाई अब यो विज्ञानको भाषाले त आलम्ब भन्छ अरे, यो अडाउने हो। अब यहाँ अब यो बिनारी भन्छ खास लोकल स्थानीय भाषामा।
पहिला यो काठ पनि त प्रयोग गर्न सकिने भयो त्यहाँ होइन?
काठ पहिला फलाम हुन्थेन, अब यो सबै काठले हुन्थ्यो, पुरै स्थानीय प्रविधि हुन्थ्यो।
काठै हाल्न सकिन्छ।
तपाईँको हरेक कुरामा विज्ञान छ नि पुरानो काममा।
हजुर।
अहिले त नयाँ प्रविधि,
पहिला नापका मिटरका फिताहरू थिएनन्, टेलरहरूले दर्जीहरूले औँलाले नापेर कपडा सिलाउनुहुन्थ्यो। अब आरनको काम गर्दा औँलाले नापेर हुन्थ्यो। यी अब यसरी ल हेर्नुहोस्, अहिले पहिला हामी यसरी रड पनि हातैले बङ्गाउँथ्यौँ। अब अहिलेलाई विज्ञानले फेरि यो बनाइदिएको छ, यो समाउने काम गर्ने तरिका त उयो यो विज्ञानले बनायो।
काम गर्न सजिलोको लागि
हामी पहिला यसलाई यसरी हातैले पनि
पहिलाका हातद्वारा थिए कि अहिले लुला छन्।
ल काम गर्न आयो भाइ साहब।
त्यसरी चाहिँ अडाउनको लागि चाहिँ रड प्रयोग गर्नुभएको रहेछ। अनि तल चाहिँ तार पनि प्रयोग गर्नुभयो।
पूर्ण रूपमा तयार भइसक्यो कि
के को चुप लाउने
त्यसपछि फेरि पूर्ण अब चाहिँ काम चाहिँ फेरि सुचारू भएको छ। ल देख्न सक्नुहुन्छ।
बाँचिहाल्छ फेरि चुपचाप ढल्किएछ।
ल यसरी चाहिँ अब तपाईँहरूले प्रयोग निर्माण गरेर यसरी चाहिँ।
अब
यो त बाउले जे कला थियो त्यो। अब पहिलो पाठशाला घर र पहिलो शिक्षिका त आमा बुवा भनेको छ त।
अनि सर यो चेपुवा कोल हामी के केमा प्रयोग गर्न सक्छौँ होला?
अब केमा सकिन्छ?
अहिलेको लागि त यो त अब हेर्दा अब यो कागती, अब यही खालको फलहरू निचार्न त अब कागतीमा सकिने भयो अरे।
हजुर हजुर
सुन्तला पनि सकिन्छ,
पहिला पहिला अब हामी भाँगोको तेल निकाल्न पनि यही कोलको परेको हुन्थ्यो, त्यो माथि ढुङ्गा राखेर ओजन बनाइन्थ्यो।
हो
अहिले अब ओजन राख्न परेन, सानो भएको हुनाले यसरी
हजुर।
हातैले गरे यो
हातैले अठाए हुन्छ।
ए पहिले पहिले भाँगोको रस निकाल्नु।
भाँगोलाई पहिला ढिकीमा कुटिन्थ्यो, अनि त्यो ढुटो हुन्थ्यो, ढुटो भएपछि त्यसलाई फुलो भन्ने चलन हुन्थ्यो।
हजुर हजुर
अनि त्यसपछि त्यसलाई लगेर यस्तै कोलमा राख्ने र अठार तेल निकालिन्थ्यो।
हाम्रो भाषामा
अहिले अब भाँगोलाई खास तेलको रूपमा प्रयोग गरिँदैन,
हजुर।
हामीले चटनीको लागि
अब यो चटनीमै जान्छ के।
त्यही त नि। अनि त्यो तोरीहरू पनि पेलिन्थ्यो होला होइन पहिले त?
पहिला पहिला त यही नै हो। अब पछि मात्रै जब समाज आधुनिकीकरणमा गयो त्यसपछि मात्रै तिनी मेसिनहरू आए, नभए सबै मान्छे अब यसरी नै बनाउने हो।
पहिला पहिला त रुखा बोक्रा लाउने
त्यो भयो। अब आधुनिकका कुराहरू पनि भए, प्रविधि नयाँ नयाँ प्रविधि पनि आएको छन् सर।
आएको छ।
यो बिचमा थोडा कुरा फेरि जोड्नु मन लाग्यो। के छ तपाईँहरू उहाँ सर उता सरले त आइडिया त दिनुभयो, अनि तपाईँले किन यो अहिले आधुनिक प्रविधिको प्रयोग हुँदा हुँदै पनि फेरि यो यस्तो खालको चाहिँ काठको चाहिँ चेपुवा कोल बनाएर चाहिँ यसरी चाहिँ पेल्ने के रहर कहाँबाट आयो कि के कस्तो सोच के
रहर भन्दा नि पहिलाको परम्परा हो,
रहर भन्दा पनि अब
भयो तपाईँलाई भन्नु न?
पहिलाको प्रवृत्ति।
यो धेरै कुरा अब स्थानीय अब काठ किन्न परेन, फलामका सामग्री किन्न परेन, अब आफ्नै स्थानीय काठ प्रयोग गर्ने, स्थानीय सिप प्रयोग गर्ने। अब टिप्नकै लागि पनि हामीसँग त्यो काठकै सामग्री छ नि त। रुखमा अहिले टिपाउँला, रुखमा टिप्न हरेक कुरा अब आफ्नै स्थानीयलाई प्रयोग गर्ने भयो, खनाउनु पर्ने भयो रहेछ कि।
त्यही त नि हो। अब फेरि आधुनिक सामग्री त अब चाहिँ होइन, त्यसमा चाहिँ
यहाँ के थाप ल्याउ त हुनाउँदा एउटा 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 सानो थाप हो क्या त्यो सानो
कस्ट पनि बढी आउने भयो होइन सर त्यो त?
बजारको सामग्री ल्याउँदा अब केही न केही महँगो हुन्छ।
त्यही त नि।
महँगो हुन्छ त्यो।
अनि फेरि अब यो टोलमा धेरै कहाँ छैन यो खेती।
हजुर।
अब टोलमा धेरैले यही खेती गर्ने भए उद्योग मेसिन जे ल्याए पनि हुन्थ्यो।
एउटा कप्तेर राख्नुहोस् क्या सर, उताको नपेलेको कप्तेर। ए गोरो र 2 लिटर खस्यो।
अब आफूसँग भएको यी यस्ता चिजहरूलाई हामी अब स्थानीय सामग्री प्रयोग गरेर होइन थोरै थोरै बनाएर चाहिँ प्रयोग गर्न सकिने भयो है।
स्थानीय हेर्दा हेर्दा यो अलि फोहोर जस्तो देखिन्छ स्थानीय, झन् थोपा थोपामा शुद्धता हुन्छ।
हजुर
अब हामी घिउ बनाउँदा पनि अब अहिलेसम्म स्थानीय नै मदानी प्रयोग गर्छौँ।
काठैमा अनि
हजुर।
अब यो पेल्दा पनि स्थानीय हेर्दा
अर्ग्यानिक खाने, धेरै बाँच्ने।
विशेष गरी ल यो भाँडो भरिएको छ।
ल अहिलेसम्म चाहिँ यो भरियो
लगभग अहिले 10 महिना भयो।
आजको लागि यो आधा घन्टाको बिचमा यति तयार भयो।
ती अलि अलि तर
हो।
अब अर्को ल्याउन जानुपर्ने।
हिजोको अर्को छ
अब यसलाई कता घरतिर लाने सर?
हजुर, यसलाई घर फेरि अहिले अर्को लिएर आउनु।
ए अनि के छ यसरी काम गर्दाखेरि धौ भएन?
धौमा यसमा धौ भन्ने जात्रै नहुने खालको हो।
हो
यो हात लगाइदिए हो नि।
यसमा हल्का बल प्रयोग गऱ्यो भने त्यही मेसिनबाट झर्दो रहेछ कि।
हो, काम गर्नको लागि सजिलोको लागि नै यसरी चाहिँ मेसिनको प्रयोग गरिएको होइन, त्यस्तो धौ चाहिँ भएन तपाईँलाई?
यसमा धेरै बल सहज, एकदम सहज, सहज पर्ने यो हुँदैन, यसमा धौ भन्ने हुँदैन।
काम मजाले चाहिँ भइरहेको छ।
खुट्टा टिप्ने पर्खी टिप्ने हाम्रो कोसरो भन्ने छ,
अनि साथै यता सरले फेरि यता टिप्दै पनि हुनुहुन्छ अमिलो है। अमिलो टिप्न लिनको लागि चाहिँ हामी
यो स्थानीय
हामी
जानेछौँ।
औजारले स्थानीय हतियार प्रयोग।
हिँडिएको छ।
हामी गएर अब चाहिँ त्यहाँ गएर निकालेर चाहिँ लिएर आउँछौँ।
नवीन सरले नि सुकेका
ओहो, यही होइन सर, अस्ति हामीले भिडियो बनाएको बुट्टा यही होइन सर?
यही हो, यही यो अब धेरै
ए त्यतिखेर त तन्नै थियो, अहिले त लगभग सकिसक्नु लागेछ है सर।
लगभग अहिले हाम्रो एक डोका आँटी होला।
होइन पेलेर सिद्धिन लाग्यो, हिजोदेखि पेलेको बेलै तपाईँको।
हजुर।
अनि अब यो माथि माथिको छ, यसलाई पनि अब
अलि यता आइरहेको गेडा
टेक्निक
स्थानीय प्रविधि अनुसारै अब यसरी काठकै प्रयोग गरेर अब
त्यो त आउनु हो यहाँ त घर त त्यहाँ हो।
हो।
यही नै हो।
ल ट्याक्क यहाँ अमिलो टिपाइ हुँदैछ। अनि यहाँ ट्याक्क
टिपाइ हिँड्दैछ, कोही टिप्ने कोहीले हेर्ने
यसरी चाहिँ बुवाहरूले पनि हेर्दै हुनुहुन्छ।
अनि सिक्ने कसरी टिप्ने भनेर उता नजान।
बुवाले त के सिक्न पर्यो र तपाईँले त?
होइन, कहिले कहिले त अब टिप्ने मान्छे नभए त आफैले पनि टिप्न पऱ्यो नि।
हो। अनि यता चाहिँ बुवा के गर्दै हुनुहुन्छ बा?
त्यो कुरा त आफैले कहिले आएर
म आनन्दसित बसेको छु।
अमिलो टिपाइ हेर्दै हुनुहुन्छ?
अमिलो टिपाइ हेर्ने, अमिलाको रस खाने।
खतरै आउने।
ल उतातिर अमिलो टिप्दै हुनुहुन्छ सरले। ट्याक्कै यतातिर हामी चाहिँ बुवाले चाहिँ बसेर हेर्नु भएको रहेछ है।
हजुर,
अब पहिले त यो बुट्टामा धेरै थियो, यहाँभन्दा अगाडि पनि मैले भिडियो बनाएर राखिसकेको छु। यो बुट्टामा हामीले टिप्दै गरेको है।
या पहिला त दुई ढोका थियो,
अहिले चाहिँ लगभग लगभग पातलो भइसकेको छ। यहाँभन्दा टिप्दै गए पेल्दै गरेको पनि तपाईँले देख्नुभयो। यही बुट्टाको त हो नि होइन सर?
सबै आइपुगेका डम्म खसेका छन्, उडेका।
हजुर हजुर, अब यो नजिक नजिकको हातले टिप्ने, अब टाढा जान अब हाँगोले पनि धान्दैन।
हजुर।
अनि अब काँडा हुने भएको हुनाले यस्तो यो काँडा छ है, अब यसलाई स्थानीय प्रविधिद्वारा नै यसरी तल झार्ने, अहिले जम्मा गरेर लैजाने।
ए हजुर। हो ल
अब यसरी
यसरी यो कलम गर्नु पर्दैन यो अमिलो।
टिपाइ ल है।
हालेर टिप्ने हो, त्यहाँ उ गर्ला कान्छालाई कोप्ला अरू
अमिलो जति अब झरिसक्यो है। यहाँ ट्याक्क अब
काँडा हुन्छ क्या यहाँ पातमा, यो डालो भएको नटिपे
टिप्दै हुनुहुन्छ, अब जम्मा गरेर लाने।
होइन, जम्मा भुइँमा त गरे हुन्छ।
होइन, काँडा भएकाले त
त्यस्ता होइन क्या अन्त, त्यस्ता डालासित हाल्ने
काँडा यहाँ राख्ने हो क्या। हामीले यस्तो प्रयोग गरेको छौँ हामीले अर्ग्यानिक। यहाँ काँडा टिक्लास क्या, यो काम छ झ्याटिक्ति खडबडाउने।
पहिला पहिला धेरै अमिलो हुँदैन थियो, आजभोलि त पाक्यो छ नि।
वाह, कोही त निकै ठुला छ नै होइन, कोही त बोक्रा खायो नि।
यो खान्छ काँडा टिकिस क्या, हेर्न काँडा। यो बुटो नि बुढो भएछ।
ल हेर,
बोकाइनु ल।
यो फुलतिस बिगारी जसो, यो फुलतिस
यो
सक्छ हौ। ल कडा कडा नाति।
यो
ल
खै होइन, एक जर्किन बनाउनु होइन आउँदा त
ल ल ट्याक्क चाहिँ हामीले यति टिपेर चाहिँ ल्याइयो है।
होइन यो उ गर्ने होइन होला नि, के भन्छ
यतातिर काटेर अब त्यसरी चाहिँ रेडी पारेको।
के हो, यो ठुलो पुरै अटेन अन्त चार भाग बनाउने है।
ठुलो एउटा काटेर हाल्नु।
यो ठुलाको त टाढा र उयो आलुवा चाना काटिएको
अन्त ठुलो राखौँ त, यो अलि गुणस्तरीय जस्तो छ हेर्दा,
लउनुहोस् त,
कसिएछ क्या।
ठुलो खालको।
निकै राम्रो नि
तल कतिको झर्छ कतिको झर्छ, तल झर्छ नि बोक्राको भन्दा।
ल चेप्नुहोस्।
यो त तिन पानेको रौसी
किन
यो अहिले भुजिएछ कि यो पाइप भरि भइसक्यो
तिन पादे भन्नु ला नि, तिन पादे त घाँस हो।
छैन क्या।
खै तपाईँले गरेको
यहाँ लड्काइछ मलाई समाएर हौरा।
त्यो घर लगाएर खाने यहाँ ठुला ठुला जोगाइदिनु पऱ्यो।
मैले लाने।
उता
त्यहाँ र सत्र उता छैन।
ल चिया खाएर।
मान्य।
ल चियाको टाइम भयो।
यो पनि लानुहुन्छ
यता आमाले पनि फेरि चिया ल्याइदिएर आउनुभयो हामी सबैलाई है।
खेतालालाई यो नवीन सरले पनि खसी किन्ने बुढाको आगो ताप्ने मुढाको
ल अब चाहिँ चियाको टाइम भयो, आमाले पनि ल्याइदिइसक्नु भएको छ। अनि यहाँ चाहिँ चिया खाँदै हुनुहुन्छ।
चिया पिउने खाजा खाने बेला भयो भनौँ।
चियाको टाइम भयो है, ल खानुहोस्।
ल अनि चिया खाएको नि अब के हो र यार?
विशेष गरेर चाहिँ उहाँहरूमा चाहिँ एकमा चाहिँ परिवारमा भनौँ न कास्टमा चाहिँ चियाको एकदमै महत्त्व रहन्छ।
आमाहरूको
आमाले चाहिँ के के प्रयोग गरेर चिया बनाएर ल्याइदिनु भएको छ? आमा यस्तो राम्रो रातो रातो चिया रहेछ, के के राखेर बनाएर लिएर आउनुभयो आमा भनिदिनुहोस् त।
भन्नुहोस् भन्नुहोस्।
ल भन्नु त।
राखेँ, चिया राखेँ, कफी राखेँ, सबै राखेँ।
ए सबै
चिनी राखेको भन्दै भन्नु भएन?
हजुर,
चिनी राखेको
चिनी चिया हो?
त राख्ने।
फेरि दाउराको आगोमा पकाएको भन्ने।
दाउरा पकाएँ, दुध राखेको छु, सबै राखेको छु।
दुधहरू राख्नु भएको छ, चियापत्ती कफी पनि मिसाउनु भएको छ। खै ल्याउनुहोस् खाम। अब मलाई पनि अब
लगाउनुहोस्, तपाईँ पनि घाँटी सुक्यो होला।
अब ल्याएर त बनाएर त ल्याउनु भएको छ होइन, खानु त पऱ्यो होइन।
अनि नखाने भए त ल्याउनु हुँदैन त्यो।
ट्याक्क
पर्छ काका।
ल
ल निकाल्नुहोस् सर।
थोरै खाऊ न खाऊ।
चिया हेर्नु त, कफी दुध सबै मिसाएर चाहिँ तयार भएको छ। अब चियाको टाइम भयो, ल्याइदिइहाल्नु भयो आमाले, हामी चाहिँ खाँदैछौँ। ल
जसलाई भने कसैले सोध्नुहुन्छ।
चिया चाहिँ मिठो छ ल, कफीहरू
ग्यासमा पकाएको भन्दा दाउराको आगोमा पकाएको मिठो हुन्छ भनिदिनु।
खानु
दाउराको आगोमा।
ए खानु।
ल मिठो छ है।
बस्नै सकिएन र उता फेरि त्यस्तैमा पर नि त्यस्तै जाने क्या। मेरो भुँडी यहाँ हेराउनु अनि यस्तो गर्दा त दब्दैन।
ल साथीहरू, हामीले चाहिँ चिया चाहिँ खाइयो, त्यहाँ आमाले बनाएर ल्याउनु भएको रहेछ। त्यसपछि एकछिन मैले पनि फेलेर ट्राई गर्नु पऱ्यो कस्तो हुन्छ भनेर म पनि ट्राई गर्दैछु है। ल खै सर तपाईँ खानुहोस्, म चाहिँ त्यो गर्छु।
आइरहेछ,
ल भयो।
माधव सर कता जानु अरू राख्न सिपालु मान्छे।
गर्नुहोस् माधव सर।
टेस्टिङ हान्दैछौँ है हामी। ए कति अचत्नु पर्ने हो? ल सजिलै हुँदो रहेछ त, त्यति गाह्रो त हुँदो रहेछ होइन।
सजिलो हुन्छ।
ल हामी एकैचोटि लगभग
होइन आउने होइन, यो तपाईँको यो माथिबाट बगेर उहाँ जान्छ नि, त्यसले गर्दा अलिक ढिलो जस्तो लाग्छ कि। अब यहाँबाट रस आएर उहाँ जान्छ अरे एकछिन देखिन्न कि।
त्यही खस हो त्यो।
तर लामो समयसम्म त्यो गर्दा चाहिँ अलिकति गाह्रै हुन्छ कि जस्तो लाग्यो है मलाई। फर्स्ट टाइममा अब होइन, खासै काम नगर्ने मान्छे भएर नि होला। ल मजासँग काम भइयो। अब लास्टतिर अब एकचोटि म चाहिँ यो सामग्रीको बारेमा जानकारी गराउनको लागि चाहिँ सरलाई भने, सर यो अब कोल भन्ने हो है, हामीले हेर्दा चेपुवा कोल, यसका पार्ट्सहरूको नामहरू पनि त होला नि सर, के के छ जानकारी?
यसलाई यो मेन भएर अहिले अङ्ग्रेजीको मेन भने जस्तै यो मी हो के अरे। अब यो तलतिरको खास कोलै भनिन्छ। अब यो डोठो जस्तो भएको यस्तो भएर यसलाई अब डोठो भनौँ, यसलाई खाँबो भनिन्छ।
हजुर, यहाँ तल खाँबोले ट्याक्क यसरी चाहिँ टेकाउनु भएको रहेछ है।
हजुर, यो बलियोको लागि पर ढुङ्गामा आड राखेको,
यतातिर ढुङ्गामा ठ्याक्क भएको ठाउँमा यसरी चाहिँ।
तर त्यो अब अडाउन सके त तपाईँको अर्को पनि खाँबो नै राखे हुन्छ। अनि अमिलोको तलतिर रस झर्नको लागि यसलाई यतातिर भिरालो बनाउनु पर्छ।
हो, थोडा भिरालो भिरालो है।
यो भाग यसो रस यतैतिर जाओस् भनेर। अनि अब यो भाग छ नि, यो भाग चाहिँ तपाईँको यो यता नआओस् भनेर रडले यता बाँधेको छ, यहाँ रड छ। यो आलम्ब अघि पनि भनेको थिएँ, आलम्ब हो। यसो गरिसकेपछि फर्काउनुहोस्।
ल साथीहरू, तपाईँहरू चाहिँ देख्नुभयो है, अब पुरानो प्रविधिको प्रयोग गरेर यहाँ चाहिँ अमिलोको चाहिँ रस निकाल्दै हुनुहुँदो रहेछ।
राम्रो राम्रो भिडियो बनाउनुहोस्, अब भ्याएर
जानुहुन्छ? ल ठिक छ, ल ल एकछिन रमाइलो भयो काम गर्दै गर्दा है। उहाँ चाहिँ निस्किनु भयो साथीहरू, केही साथीहरू काम परेको भएर है। हामी चाहिँ अब केही समय हामी यहाँ चाहिँ पेल्छौँ है। यिनै हुन् कुराहरू, रमाइला कुराहरू भए है। मलाई चाहिँ एकदमै पहिलोपटक देखेको अनि प्रयोगमा आएको होइन, प्रयोग गरेको देखेर एकदमै रमाइलो लाग्यो। तपाईँहरूले कस्तो लाग्यो होला? पक्कै पनि तपाईँहरूको गाउँघरतिर यसरी चाहिँ कामहरू गर्नु भएको छ होला। यदि छैन भने त्यसरी पनि हामीले चाहिँ आफ्नै स्थानीय स्रोत साधनहरू चाहिँ प्रयोग गरेर यस्तो खालको चाहिँ कोलहरू चाहिँ बनाएर चाहिँ काम गर्न सकिँदो रहेछ साथीहरू, कम लागतमा। अनि यसलाई हामी चाहिँ प्रयोग गर्न सक्दो रहेछौँ विभिन्न चटनीहरू बनाएर खानको लागि, औषधिको लागि पनि। त्यो अगाडि सरहरूले पनि भन्नुभयो है।
हो, त्यस्तो ताल त उमारिन्छ
आजको भिडियो कस्तो लाग्यो?
उठेर जाने
राम्रो लाग्यो भने लाइक गरिदिनु होला अनि कमेन्टमा छोड्नु होला है तपाईँहरूको चाहिँ अनुभव, तपाईँहरूको तरिका अथवा चाहिँ तपाईँहरूसँग भएका नयाँ आइडियाहरू तपाईँहरूले चाहिँ त्यसमा चाहिँ लेख्न सक्नुहुन्छ, छोड्न सक्नुहुन्छ।
त्यसै जाँदै फेरि
यहाँ काम भइरहेको छ। यति भन्दै है, आजको भिडियोमा तपाईँ नयाँ हुनुहुन्छ र मेरो च्यानललाई अझैसम्म सब्सक्राइब गर्नुभएको छैन भने पनि सब्सक्राइब गरेर चाहिँ सहयोग गर्नुहोला भन्दै तपाईँको बाँकी दिन शुभ रहोस्।
भेटेर यस्तो कुराहरू आयो मोबाइल।
See you next video. Bye bye guys.